कसम से हुन्छ नि मलाई एउटा कुरादेखि यस्तो रिस आयो नि होइन, त्यो अगाडि जाने गाडी छ नि यो गाडी, त्यहाँमा एकजनाको लागि सिट छ होइन, तर मैले रोक्नु भनेपछि त्यसले रोकेन होइन। अनि अगाडि चाहिँ एउटा केटी मान्छेले चाहिँ रोक भन्यो कि त्यसलाई, त्यो पछि त्यसले रोक्यो कि, तर महाकसम हुन्छ नि कोही कोही ड्राइभरहरू यस्तो नि हुने रहेछ कि आज थाहा भयो कि। This is the value of के भन्छ यार, रिस त आइरहेछ। हुन्छ कोही कोही मान्छे होइन त्यस्तो पनि हुन्छ, तर सबै ड्राइभरहरू एउटै हुन्छ भन्ने हुन्न। तर कसम से त्यो देखेर चाहिँ मलाई लास्टै रिस आयो कि हुन्छ नि। अब उसको लागि ड्राइभरको लागि अब केटा हो या केटी हो जो पनि उसको लागि प्यासेन्जरै त होइन, मेन भने पैसा त म्याटर गर्छ नि त। म पनि पैसै दिन्थेँ थिएँ होइन, तर उसले चाहिँ मैले रोक्नु भनेपछि त्यसले होइन भाउ नै दिएन, मतलब रोक्दा नि रोकेन, तर अगाडिनिर एउटा केटी मान्छेले हात दियो कि त्यसलाई, त्यो पछि रोक्यो कि त्यसले। ठिकै छ, मेरो नि पालो आउँछ होइन, कुनै दिन भेट भइहाल्ला त्योसँग। त्यस्तो बदला लग्ने भावना त छैन, जे होस् होस् ठिकै छ, उसको गाडी होइन उसको जोइस जे गरोस् मतलब भएन। बट मलाई चाहिँ यो कुरा चाहिँ एकदम हुन्छ नि राम्रो लागेन क्या। त्यही पनि म हतारमा छु यार, मलाई छोडेर गयो, हमारा भी दिन आएगा। ठिकै छ, के छ लाइफमा हुन्छ नि, जे जस्तो सिचुएसन आए पनि खुसी हुन सक्नुपर्छ होइन, खुसी भइन्छ, रमाइलो हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ। सो तलनिर यो चमेलियाको नदीको किनारै किनार होइन म चाहिँ ट्याक्क लगाएर हिँडिरहेको छु, त्यो खोलाको आवाजसँगै होइन म्युजिकसँगै हिँड्न मजा आइरहेको छ। त्यो ज्यान दियोस् त्यस्तो भाल छैन। जे होस् होइन, आफ्नो गाउँपालिकाको भवन यति दामी देख्दा चाहिँ धेरै खुसी लाग्छ क्या। त्यही माथि गाउँपालिकाको सेन्टरमा होइन नेपालको झन्डा फहराइरहेको छ ट्याक्क लगाएर, दामी छ भवन चाहिँ। अनि यहाँनिर पुलिस चौकी हो। म चाहिँ हजुरहरूलाई चाहिँ एउटा कुरा सेयर गर्न चाहन्छु होइन, यहाँनिर यो सल्लाहको रुखहरू छ नि, यहाँ पनि छ होइन, यहाँ पनि छ। त्यो चाहिँ पहिला ड्याडी तिनीहरू चाहिँ स्कुल पढ्दाखेरि लाउनु भएको हो अरे कि, अहिले त सल्लाहको रुख पनि यति ठुलो भइसक्यो होइन। हामीलाई पहिला यता अब सानो छँदा आइन्छ नि त ड्याडीसँग बजार घुम्नलाई, अनि त्यतिखेर चाहिँ मेन बजार भने हाम्रो मार्माको मेन बजार भनेको लटनाथ थियो होइन। अनि ड्याडी चाहिँ हामीलाई भन्नुहुन्थ्यो कि होइन, हामी चाहिँ स्कुल पढ्दाखेरि लगाएको सल्लाहहरू भनेर यसरी देखाउनुहुन्थ्यो कि। सो अहिले यति ठुलो भएको देख्दाखेरि हुन्छ नि त ड्याडीको उमेर नि अब बढ्दै गएको छ भन्ने एउटा फिल हुन्छ क्या मलाई पनि होइन। जे होस् गर्नुपर्छ, उमेर छ त यो होइन, सब गर्नु आफ्नो ड्याडी मामुको लागि चाहिँ हुन्छ नि, उनीहरूको उमेर दिनका दिन ढल्किरहेको छ होइन। सो केही गरेर देखाउनु पर्छ होइन, उनीहरूलाई पनि घुमाउनु पर्छ, इन्जोय दिनुपर्छ होइन। सो त्यो आज चाहिँ यो बाटोमा हिँड्दाखेरि त्यो कुराको फिल भयो कि मलाई चाहिँ। त्यही आधा बाटोमा चाहिँ जिप त भेटाएको थिएन, त्यही पनि अब यहाँनिर रोक्छु भनेको छन् होइन गुरुजीले, कति बेलासम्म रोक्नुहुन्छ थाहा छैन। खै के के यार, गाडी पनि पाइया छ, रोकिरहेछ हुन्छ नि त, आज अनएक्सपेक्टेड भइरहेछ होइन। फेरि माथि गएर नि गाडी भेट्टाउने पो हो कि होइन होइन। यहाँनिर 10 मिनट गाडी त भेट्टाएँ, त्यही पनि हेरौँ यहाँनिर कतिखेर रोक्नुहुन्छ, कति टाइम रोक्नुहुन्छ होइन, फेरि अगाडि जानुपर्ने भयो। सो हेर्दै गर्नु होला होइन, बब्बाल हुन्छ कि ठाउँ चाहिँ एकदम बब्बाल छ कि आफ्नो ठाउँतिर, रमाइलो हुन्छ।
यो चाहिँ हो सेलबिसा बजार। लटिनाथबाट जीपमा हिँडेको करिब आधा घन्टापछि हामी पुग्छौँ सेलबिसा बजारमा। यहाँभन्दा अगाडि पारीबोगड बजार पनि छ। पारीबोगडदेखि अप्पी हिमाल जाने बाटो छुट्टै अनि हाम्रो गाउँ घोलजर जाने बाटो छुट्टै रहेको छ। चैतको महिना भएकोले सेलबिसा बजारमा भिडभाड पनि मान्छेहरूको त्यत्तिकै देखिन्छ। घोलजर गाउँमा मतलब हाम्रो गाउँमा बिसु जात्रा एकदम धुमधामसँग बनाउने भएकोले हाम्रो गाउँदेखि नजिकै पर्ने बजार सेलबिसा हो। यो ठाउँमा नयाँ वर्षको लागि नयाँ नयाँ लुगा कपडा किन्ने मान्छेहरूको भिड त्यत्तिकै देखिन्छ।
म होइन। अहिले ठ्याक्क लगाएर सेल्फीसम्म पुगिसकेको छु। अब यहाँदेखि फेरि जिपमै जानुपर्ने हो। हिँडेर त त्यही हो भाइ, 4 घन्टा लाग्छ होइन। त्योभन्दा बरु गाडीमा चाहिँ 1 घन्टामा, 1-1.5 घन्टामा पुगिन्छ होइन। ठिक्क यहाँदेखि चाहिँ यो बाटो छ नि, यो बाटो यहाँदेखि अप्पी हिमाल जान्छ होइन। अनि हामी जाने भनेको यो खोलाको बाटोदेखि होइन, यो माथिदेखि। सो त्यो बाटो चाहिँ हामी जिपमा जानेवाला छौँ। अनि त्यही हो, अप्पी हिमाल पनि हामी भयो भने जानेवाला छौँ पछि सायद होइन। के हुन्छ प्लान त छ, तर बिस्तारै हेरौँला होइन। तर अप्पी हिमाल चाहिँ हाम्रो गाउँदेखि पनि जान्छ होइन, सायद खै कहाँदेखि हुन्छ, जान त जान्छ होला, प्लानिङ छ। सो अब चाहिँ यहाँमा गाडीको वेटिङमा छु होइन। गाडी मिल्यो भने म मजाले जानेवाला छु। सो बब्बाल छ कि ठाउँ चाहिँ माथि, गाडी मिल्यो भने बिस्तारै देखाउँदै जाँदै गर्नेवाला छु। फाइनली मामाको गाडी चाहिँ आइसक्यो होइन सेल्फीसामा। अब यहाँदेखि चाहिँ त्यही हो, गाडीमा लगभग 1-1.5 घन्टाको यात्रा हुन्छ होइन मामासँग ट्याक्क लाएर। अहिले हुनुहुन्न, एकैछिनमा गाडी प्याक हुन्छ। अनि चाहिँ हाम्रो गाडी चाहिँ अगाडि यही बाटो ट्याक्क जान्छ होइन। त्यही हो, घर पुगेर रमाइलो हुन्छ। क्लाइमेट पनि एकदम दामी छ, पानी पर्छ होला सायद बाटोमा होइन। बब्बाल मजा आउँछ हेर्दै गर्नु होइन। त्यही पनि रोड पनि यस्तो डेन्जर छ नि होइन, सिधै हेऱ्यो भने तल खोला हो, पुरै साँगुरो र मनाङ मुस्ताङको भन्दा पनि डेन्जर रोड छ होइन हाम्रोतिर। अनि गाउँतिर हिउँ परिसकेको छ अरे कि अब, अनि मजा आउँछ। केटाहरू चाहिँ म पुगेपछि चाहिँ के हो प्लानिङ गरिरहेको छ, माथि चाहिँ हिउँ परेको ठाउँतिर जाने भन्ने कुरा गरिरहेको थियो होइन। रमाइलो हुन्छ आफ्नै गाउँतिर, त्यही पनि आफ्नै केटाहरूसँग बब्बाल मजा आउनेछ होइन। अब चाहिँ मामाजीले ट्याक्क लगाएर गाडी चलाउन स्टार्ट गर्नुभयो होइन। अब हाम्रो गाडी चाहिँ घोलजरको लागि हिँडिसकेको छ। सो के भन्छ अब त्यही हो, डेउडा गीत लाउँदै सुन्दै होइन, यो पहाडको बाटोमा रमाइलो गर्दै हामी फेरि अगाडि जानेवाला छ, बब्बाल मजा आउनेवाला छ।
यहाँदेखि ठिक्क अगाडि हप्पी हिमाल जाने बाटो देख्न सक्छौँ। अहिले चाहिँ हामी घोलजर जाने बाटोमा मस्तसँग गइरहेछौँ। बाटोमा आउँदाखेरि पानी परेकोले मैले बिचमा पर्ने जुणे, ताकु, परबिसा लगायतका विभिन्न ठाउँहरू देखाउन भ्याइनँ। भयो भने म चाहिँ अर्को भिडियोमा देखाउने प्रयास गर्नेछु। अहिले चाहिँ हामी घोलजर गाउँ पुग्नुभन्दा ठिक्क अगाडिको रोड, पत्थर रोडभन्दा ठिक्क अगाडि छौँ। यहाँदेखि रोड पनि एकदम भयानक अनि डेन्जर छ होइन। अनि योभन्दा ठिक्क अगाडि त्यो धारदेखि हामी घोलजर गाउँ देख्न सक्छौँ।
आउनै रया तमी हाम्रा गाउँ घोलजर घुम्न आउनै रया तमी, केही छैन कमी, रोड पुग्यो बिजुली पुग्यो, केही छैन कमी।
त्यही हो, अब चाहिँ होइन घरतिर चाहिँ अब डेउडा खेल्न सुरु गरेर रहेछन् कि आज मस्तले खेल्नुपर्छ।
खेल सही होला, खेल सही होला, खेल सही होला, खेल सही होला, खेल सही होला। घरै छुट्यो ताला कुन्टी, घरै छुट्यो ताला कुन्टी, घरै छुट्यो साँचो घरै छुट्यो साँचो घरै छुट्यो साँचो। हम त नयाँ देउडा भन्न, हम त नयाँ देउडा भन्न, देउडालुको खाँचो झरी।
म चाहिँ फाइनली घर पुगिसकेको छु होइन, अहिले 6 बजिरहेछ। अनि ट्याक्क यहाँनिर मेरो घोल्दर गाउँ छ होइन, बब्बाल भिडियो बनाएर म मेरो गाउँको छुट्टा हाल्नेवाला नै छु। मेरो घर चाहिँ बनिरहेको छ होइन, अस्ति ठिक्क मैले लेन्टर हालेर गएको, अहिले अब प्लास्टर गर्नु पर्यो, निकाल्नु काम धेरै छ। त्यही हो, अब माथि डाँडातिर होइन मतलब पहाडतिर चाहिँ हिउँ लागिसक्यो, बब्बाल मजा हुन्छ। केटाहरू प्लान गरिरहेको छु भन्दै थियो होइन, म आएपछि घुम्न जाने भनेर। सो बब्बाल मजा हुन्छ। अनि के छ, सन्चै हुनुहुन्छ नि होइन? म पनि एकदम ठिक छु होइन, मस्तसँग घर पुगेँ। त्यही हो, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ एकदम दामी बब्बालसँग बस्नुहोस्, आफ्नो केयर गर्नुहोस् होइन। म चाहिँ अब मेरो गाउँको बब्बाल बब्बाल भिडियो बनाएर हाल्नेवाला नै छु, त्यसको लागि just wait and see guys होइन, बब्बाल मजा हुन्छ। त्यही हो, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ एकदम दामी बब्बालसँग बस्नुहोस् होइन, आफ्नो केयर गर्नुहोस्। अनि मलाई पनि अलिक सपोर्ट गर्नु होला होइन, जो जो नयाँ हुन्छ यहाँ साइडमा रेड बटन छ, ट्याक्क सब्सक्राइब गरिदिने होइन। अनि भिडियो मेरो पश्चिमको भिडियोहरू कस्तो लागिरहेछ आफ्नो प्रतिक्रिया दिनु चाहिँ एकदम नभुल्नु होला होइन। त्यही हो, आज के लिए इतना ही, तो मिलते हैं नेक्स्ट भ्लग पे, त्यो पनि होइन मेरो गाउँको भिडियोहरूमा मिल्दै गर्नेवाला छौँ। Let's see.